चित्रकूटमा पुग्नुहुन्छ र सबै प्रकारले श्री रामचन्द्रजीसँग प्रार्थना गर्नुहुन्छ, भन्नुहुन्छ, प्रभु हजुर यहाँबाट फिर्ती अयोध्यामा सवारी भइस्योस्। तर रामचन्द्रजीले भन्नुहुन्छ, भरत, मेरो जन्म भनेको यहाँ जगतको कल्याणको लागि भएको हो, मलाई आफ्नो कर्तव्य र लीला पूरा गर्न देऊ। यस्तो सुन्ने बित्तिकै भरतजी अब तुरन्तै आफ्नो भैयाको, आफ्नो भाइको कुरालाई सुनेर अयोध्यामा फर्किने निर्णय गर्नुहुन्छ। प्रिय भक्तजनहरू, भरतजी रामजीको प्रेम स्वरूप हुनुहुन्छ। उहाँमा के छ त? तत्सुखितम स्वसुखितम, आफ्नो दाईको खुसीमा नै आफ्नो खुसी देख्नुहुन्छ। जब हामीले कसैलाई प्रेम गर्छौँ भने आफ्नो प्रेमीको खुसीमा नै आफू खुसी हुनुपर्दछ। तर आज हामी के गर्छौँ, आफूले भनेको जस्तो भएन भने हामीले हामीलाई प्रेम गरेको छ भन्ने विश्वास गर्दैनौँ। अतः यदि सच्चा प्रेमी हो भने आफ्नो प्रेमीको प्रसन्नता जेमा छ त्यहीमा आफू प्रसन्न हुनुपर्छ। यदि केवल आफूले भनेको मात्रै भए हुन्थ्यो, मैले भनेको मात्र पुरा भए हुन्थ्यो भन्ने सोच राख्छौँ भने यो केवल आकर्षण मात्रै हो, यो वास्तविक प्रेम होइन। त्यसैले हमेसा सर्वदा आफ्नो प्रेमीको लागि, आफ्नो स्वामीको लागि हजुरहरूले आफूलाई प्रसन्न बनाउनुपर्छ भन्ने शिक्षा यहाँ भरतजीले दिनुहुन्छ र भरतजी अयोध्यामा फर्किनुहुन्छ। यता गोस्वामी तुलसीदासजीले अरण्यकाण्ड सुरुवात गर्नुहुन्छ, जसको प्रथममा जयन्तजीको चरित्रलाई राख्नु भएको छ। जयन्तजीको चरित्रपछि पुनः फेरि अब श्री रामचन्द्रजीको अत्रि मुनिसँग भेट हुन्छ। अत्रि मुनिले श्री रामचन्द्रजीको स्तुति गर्नुहुन्छ। अत्रि मुनिजीले सर्व प्रकारले श्री रामचन्द्रजीको स्तुति वन्दना गर्नुहुन्छ। त्यसपछि आफ्नो यात्रालाई अगाडि बढाउने क्रममा श्री रामचन्द्रजीको सुतीक्ष्णजीसँग भेट हुन्छ। त्यहाँबाट श्री रामचन्द्रजी पञ्चवटीमा पुग्नुहुन्छ। एक समय पञ्चवटीमा श्री रामचन्द्रजी विराजमान हुनुहुन्थ्यो। त्यही समयमा सुपर्णखा त्यहाँ आइपुग्छ। सुपर्णखाले रामचन्द्रजीलाई भन्न लाग्छिन् कि तुम सम पुरुष न मो सम नारी, यह समयोग विधि रचा विचारी। श्री रामचन्द्रजीसँग भन्न लाग्छ कि प्रभु हजुर यति सुन्दर हुनुहुन्छ कि हजुर मेरो बन्न चाहनुहुन्छ, म हजुरलाई प्राप्त गर्न चाहन्छु। त्यही समयमा लक्ष्मणजीले सुपर्णखाको नाक काटिदिनुहुन्छ। प्रिय भक्तजनहरू, किन यहाँ सुपर्णखाको नाक काटियो? नाक भनेको हाम्रो इज्जत हो। त्यसैले जब हामी निर्लज्ज हुन्छौँ, आफ्नो मर्यादामा रहँदैनौँ, त्यही समयमा हाम्रो नाक काटिन्छ। हामीले घरमा भन्ने पनि गरेका हुन्छौँ, आफ्नो नाक राखेस् है, अनि कोही कतै कसैको केही राम्रो भयो भने ओहो हेर त नाक कति ठुलो भएको भनेर भन्ने गर्छौँ। अर्थात् यो नाक भनेको हाम्रो इज्जत हो। त्यसैले यो जब हामी निर्लज्ज हुन्छौँ, आफ्नो मर्यादा पालन गर्दैनौँ, आफ्नो कर्तव्यमा रहँदैनौँ, तब हाम्रो नाक काटिन्छ। यही सन्देश सुपर्णखाको चरित्रबाट हामीलाई प्राप्त हुन्छ प्रिय भक्तजनहरू। र कान भनेको हाम्रो संस्कार हो। सधैँ हामीले कानबाट राम्रो कुरा मात्रै श्रवण गर्नुपर्छ, नराम्रो कुरा श्रवण गर्नेतिर आफ्नो वृत्तिलाई लानु हुँदैन। यो मनको स्वभाव यस्तो छ कि जता लागिरह्यो त्यतैतिर लाग्न मन लाग्छ। त्यसैले प्रार्थना गर्नुहोस् कि सधैँ सर्वदा सबैको राम्रो मात्रै सुन्ने, राम्रो मात्रै गर्ने यस्तो स्वभाव आफूमा आओस्। सुपर्णखाको चरित्रबाट हामीलाई यो प्राप्त हुन्छ। अब सुपर्णखा खरदूषणकोमा जान्छन् र सबै प्रकारले भन्न लाग्छिन् कि के कसरी त्यहाँ सुपर्णखाको नाक काटियो। अब युद्धको तयारी हुन्छ। खरदूषण पनि अब श्री रामचन्द्रजीसँग युद्ध गर्नको लागि त्यहाँ आइपुग्छ। तर खरदूषण जस्तो बलवान पनि युद्धमा हारेको सुन्ने बित्तिकै अब रावणकोमा खबर पुग्छ। रावणलाई थाहा हुन्छ कि अब त्यहाँ रामजीको अवतार भएको छ। प्रिय भक्तजनहरू, रामको अवतार भएको कारण आफ्नो उद्धारको लागि रावणले यो लीला सीताहरणको लीला यहाँ प्रस्तुत गर्नुहुन्छ। किन? किनकि रावणले सोध्छ कि पुरा जीवन मैले तामसिक गरेर बिताइरहेको छु, पुरा जीवन त मैले भगवानको नाम जप गर्ने अभ्यास गरिनँ भने अन्त समयमा मलाई भगवानको नाम याद आउँदैन। त्यसैले जसरी हुन्छ आफ्नो उद्धार गर्नको लागि यहाँ रावणले भनेको छ कि होइन भजनो न तामस देहा मन क्रम वचन मन्त्र ढिढले। अब रावणले विचार गर्न लाग्छ, मैले पनि केही गर्नुपर्छ। त्यही समयमा एउटा स्वर्ण हिरण बनाएर रावणले पठाउँदछ, जसमा श्री किशोरीजी अत्यन्त मोहित हुनुहुन्छ र रामजीलाई भन्नुहुन्छ कि राम, मलाई यो स्वर्णको हिरण चाहिएको छ। रामजीले भन्नुहुन्छ, सीता, म यो हिरणको लागि जाँदैछु, तर तिमीले यता यो रेखा जुन बनाएको छु यो रेखालाई पार नगर्नु। अब रामचन्द्रजी प्रस्थान त गर्नुहुन्छ। त्यही समयमा रावणले आएर सीता मैयाको हरण गर्छ। प्रिय भक्तजनहरू, सीताको हरण हुने बित्तिकै आकाशहरू सबै गर्जिन लाग्दछन्।